दर्शकवृन्द नमस्कार। आज 2082 साल असोज महिनाको 5 गते आइतबार। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाइघाटमा रहेको यो ऐतिहासिक थलो पिपल चोकको फेदमा छु। यो पिपलको रुख 2082 साल साउन महिनाको 6 गते काटियो र अहिले यो पिपलको फेदलाई मर्मत सम्भार गरेर पुनर्निर्माण गरिनेछ। तर यो पिपलको मर्मत सम्भार झन् खतरा अवस्थामा भएको छ, हेर्नुहोस् है। किन भन्नाले हामीले यो पिपलको फेदलाई अलिक ठुलो फेद पस्ला भनेका थियौँ, अलिक पस्ला भनेका थियौँ, तर यो त ठ्याक्कै यो ढाकर बिसाउने, यो पस्न मात्रै मिल्ने ढाकर बिसाउने मात्रै भयो। र यसको यो चौडाइ अढाई फिट छ र यो जरा झन् खतरा भयो। अहिले हामी हेर्न सक्छौँ यो माथिल्लो उत्तर साइडको यो हाँगा खतरा भयो। किन भन्दाखेरि यसको यो भूमितला यसको यो जुन यो परिधि छ यो सानो भएको कारण यो जोखिममा भयो। र अब यो पिपलले यसलाई चाँडै फुटाउँछ। कसरी भन्दा यो जरा छ, यो जरा यसले विकसित रूपले हुँदैन, यसलाई भत्काउँछ। यो समय सान्दर्भिक चाहिँ भएन। ल हेर्नुहोस्, म अहिले तपाईँहरूलाई गाइघाटमा भइरहेको यो पिपल चोकको निर्माण देखाइरहेको छु र यो पटक्कै सुहाउँदिनँ र यसलाई आवश्यक जस्तो भएन। ल हेर्नुहोस् है, यो धेरै सानो भयो र बोट ठुलो भयो। यो जराले यसलाई फेरि भत्काउनेछ। अहिले हामी देख्छौँ यो खतराको अवस्था छ। यसले अलिक ठुलो परिधि लिनु पर्थ्यो, यसले लिएन। अहिले हामी यो गाई बजारमा पिपल चोक यो त के गरियो भने केराको थाम्बालाई बारेको जस्तो बारियो। कसरी भन्दाखेरि यत्रो ठुल्ठुलो जराले यसले छेद्छ त, योभन्दा पहिले ठुलो यसको यो परिधि हुँदाखेरि त भत्कायो भने यो केराको थम्बालाई बारे जस्तो भयो यो। त्यसो भएकोले यो सान्दर्भिक यो यसलाई आवश्यक अनुसार भएन। यति सानो यो कसको डिजाइन हो हेर्नुहोस्, जरा यहाँ चाहिँ यो त भत्काइहाल्छ हेर्नुहोस्। र यो सान्दर्भिक भएन र यो खतरा भयो पिपल चोक। अहिले हामी यही गाई बजारमा भएको यो पिपल चोकको बारेमा देखाएको छौँ। यो पटक्कै सुहाउँदिलो भएन कि त यो पिपल अब हटाउने मनसा छ। यो ल बत्ती पनि गयो, एकछिन अफ नगरेर म खिच्छु। यो पटक्कै भएन यो पिपलको हेर्नुहोस् है तपाईँ, यो पटक्कै भएन, यो लाइन पनि गयो, ठ्याक्सालो भयो जस्तो पनि भयो। यो केराको दाम्चा बारे जस्तो भयो क्या, केराको दाम्चा हुन्छ नि। ल हेर्नुहोस् त, भयो त। यो खतराको हिसाबले पनि उस्तै रह्यो। ल हेर्नुहोस्, यो स्वादिलो पनि भएन, यो ठ्याक्कै यसरी यो चाक राख्नु मात्रै मिल्ने भयो क्या बस्न। यो भारीको यो जुन ढाकर राख्नु मिल्छ नि त्यस्तै। त्यसो भएको र यो भएन, भएन, यो फुटाउँछ, पिपलको जराले फुटाउँछ। कुरा यति हो।